नमस्कार,
सत साहेब।
तपाईको नाम के होला?
मेरो नाम चाहिँ निष्ठा छेत्री।
निष्ठाजी, तपाईको घर कुन ठाउँमा पर्छ?
मेरो घर चाहिँ त्रिवेणी रानीनगर।
सन्त रामपालजी महाराजबाट तपाईले मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले चाहिँ सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा चाहिँ 27 जनवरी 2023 मा लिएको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई कुनै भक्ति साधनाहरू पनि गर्नुहुन्थ्यो?
मैले चाहिँ त्यही ब्रह्मा विष्णु महेशको चाहिँ धेरै भक्ति गर्थेँ अनि धेरै मठ मन्दिर पनि गएको थिएँ, त्यही पनि केही पनि लाभ भएन त्यस्तो खासै।
निष्ठाजी, तपाई सन्त रामपालजी महाराजको शरणमा जान कसरी प्रेरित हुनुभयो?
म चाहिँ सन्त रामपालजी महाराजजीको शरणमा खासमा कसरी गएँ भन्दा बाबा चाहिँ मेरो विदेश बस्नुभएको थियो अनि विदेशमा चाहिँ मेरो बाबाले चाहिँ हेभी ड्राइभिङको काम गर्नुहुन्छ अनि एकछिनको ब्रेकको लागि बस्नुभएको थियो अनि यसो मोबाइलमा हेर्दा चाहिँ युट्युबमा चाहिँ एक्कासी सन्त रामपालजी महाराजजीको ज्ञानको बारेमा सुन्नुभयो अनि त्यहाँ चाहिँ सन्त रामपालजी महाराजजीले सत्सङ्गहरू दिइराख्नु भएको थियो अनि जब त्यो सत्सङ्गहरू हेर्नुभयो अनि त्यसमा चाहिँ धेरै कुराहरू सच्चाइको कुराहरू हेर्नुभयो अनि त्यसमा चाहिँ त्यो पनि भन्नुभएको थियो कि जो जो सन्त रामपालजी महाराजजीको शरणमा आउँछ त्यसको चाहिँ भूत प्रेतको बाधा पनि सन्चो हुन्छ अनि क्यान्सर समेत बिमारी पनि सन्चो हुन्छ भनेर चाहिँ हामीले सुन्यौँ। अनि त्यहाँबाट मैले पनि ज्ञान बिस्तारै बिस्तारै सुनेँ अनि म सेटिस्फाई भएँ एकदम त्यो ज्ञान सुनेर अनि बिस्तारै बिस्तारै मैले पनि सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिएँ।
निष्ठाजी, सन्त रामपालजी महाराजको शरणमा जानु भएपछि के तपाईले भूत प्रेत जस्ता समस्याहरूबाट छुटकारा पाउनुभयो त?
हजुर, म जब सन्त रामपालजी महाराजजीसँग जुडेँ त्यति बेला चाहिँ भूत प्रेतको बाधा त एकदमै हट्यो, म एकदमै सन्चो भएँ अनि अरू अरू पनि मलाई जुन बिमारीहरू थियो त्यो पनि एकदमै सन्चो भयो मलाई।
यसका अतिरिक्त अरू के कस्ता लाभहरू प्राप्त भए?
मलाई चाहिँ किडनीमा चाहिँ पत्थरी थियो जुन चाहिँ 6 mm को थियो। मैले चाहिँ दबाईहरू एक महिना पहिला दबाई लिएँ अनि एक महिनासम्म सन्चो हुन्थ्यो अनि जब मैले हल्का दबाईहरू छोड्न लाएँ अनि फेरि त्यस्तै हुन्थ्यो मलाई। त्यसपछि धेरै मतलब दुखाउँथ्यो, पेटहरू पनि धेरै दुखाउँथ्यो अनि कलेजहरू पनि यत्तिकै छुट्थ्यो के मेरो, अनि यही किडनी स्टोनले गर्दा। अनि त्यसपछि चाहिँ मैले सन्त रामपालजी महाराजजीसँग जब मैले नाम दीक्षा लिएँ त्यसपछि चाहिँ किडनी स्टोन भन्ने चाहिँ अहिलेसम्म छैन।
अनि के तपाईले यसका लागि अस्पतालमा उपचार गराउनु भएको थियो?
हजुर, मैले चाहिँ हाम्रो चाहिँ त्यही गाउँतिर चाहिँ एउटा रानीनगरमा चाहिँ एउटा डक्टर हुनुहुन्छ, डक्टर निरज रौनियार, उताबाट मैले एक महिना जति दबाई लिएँ अनि त्यसपछि पनि मलाई हल्का सन्चो भएको थिएन। अनि त्यसपछि मैले बरघाटतिरबाट दबाई लिन स्टार्ट गरेँ, त्यहाँ पनि मलाई सन्चो भएन। लास्टमा चाहिँ त्यही सन्त रामपालजी महाराजजीले मेरो किडनी स्टोन चाहिँ एकदमै सन्चो पारिदिनु भयो।
हाम्रो समाजमा भक्ति गर्ने समय बुढेसकाल हो भन्ने धारणा छ, तर तपाईले त यति कम उमेरमा भक्ति गर्न थाल्नु भएको छ। यस विषयमा तपाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भन्दा भक्तिको कुनै पनि उमेर हुन्न। भक्ति चाहिँ हामीले बेलामै गर्न पर्छ। मानुस जन्म दुर्लभ है ये मिले न बारम्बार, तरवर से पत्ता टुट गिरे वो बहुर न लगता डर। हाम्रो सन्त रामपालजी महाराजजीले के भन्नुभएको भन्दा मान्छेको जीवन चाहिँ सजिलैसँग पाउन्न, त्यो पुरा 84 लाख योनिमा पहिला घुम्न पर्छ अनि बल्ल चाहिँ हामीले मान्छेको जन्म पाउँछौँ। त्यही भएर हामीले चाहिँ राम्रोसँग भक्ति गर्न पर्छ, बल्ल चाहिँ हामी मोक्ष पाउन सक्छौँ। र हाम्रो मृत्यु चाहिँ जति बेला पनि हुन सक्छ, त्यसको चाहिँ फिक्स टाइम छैन कि 70 वर्षपछि हुने हो कि 80 वर्षपछि हुने। आजकल चाहिँ युवाहरूको पनि धेरै मृत्यु भएको हामीले हेर्न सक्छौँ। कोही कोहीको चाहिँ 20 वर्षमा पनि मृत्यु भएको हुन्छ, कोही कोहीको त्योभन्दा पनि सानोमा चाहिँ मृत्यु भएको हुन्छ। त्यही भएर हामीले भक्ति चाहिँ एकदम राम्ररी गर्न पर्छ। जब हामीले भक्ति राम्ररी गर्छौँ हाम्रो चाहिँ कहिले पनि अकाल मृत्यु चाहिँ हुँदैन।
नेपालमा उपलब्ध विभिन्न धर्मगुरु तथा मठ मन्दिरहरू हुँदाहुँदै पनि सन्त रामपालजी महाराजको शरणमा जानको लागि तपाईले कस्तो विशेष कारण देख्नुभयो?
संत रामपाल जी महाराजजीको म शरणमा किन गएँ भन्दा अरू अरू यो नेपालमा चाहिँ धेरै मन्दिरहरूमा चाहिँ मठ मन्दिरहरूमा चाहिँ धेरै धर्मगुरुहरू बसेको हुन्छ, तर तिनीहरूले न आफू शास्त्र अनुकूल साधना गर्छन् न अरूलाई गराउँछन्। तर चाहिँ हाम्रो सन्त रामपालजी महाराजजीले चाहिँ हामीलाई शास्त्र अनुकूल साधनाहरू बताउनु भएको छ र हामीलाई पनि आफ्नो शिष्यहरूलाई पनि यही शास्त्र अनुकूल साधना गर्नपर्छ, बल्ल चाहिँ हाम्रो यो मान्छेको जीवन सफल हुन्छ र हामीले चाहिँ राम्रोसँग मोक्ष पाउन सक्छौँ। त्यही भएर चाहिँ म पनि सेटिस्फाई भएर सन्त रामपालजी महाराजजीको शरणमा गएँ।
निष्ठाजी, तपाईँ सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्दा कुन विशेष ज्ञानले तपाईलाई प्रेरित गर्यो जसकारण तपाईँ उहाँको शरणमा जान बाध्य हुनुभयो?
सन्त रामपालजी महाराजजीको म शरणमा एकदमै सेटिस्फाई भएर गएको, एकदमै मनमा चाहिँ सन्त रामपालजी महाराजजीको कुरा चाहिँ एकदमै मनलाई राम्रो लाग्यो। अनि सुरु कुरा चाहिँ सन्त रामपालजी महाराजजीले आफ्नो पुस्तकहरू पनि लेख्नुभएको छ, जीने की राह अनि ज्ञान गङ्गा। जीने की राह पुस्तक मैले पढेँ। जीने की राह पुस्तक खोल्न भन्दै पहिला त्यसमा चाहिँ एकदमै राम्रो कुरा के लेखेको छ भन्दा, जीव हमारी जाति है, मानव धर्म हमारा, हिन्दू मुस्लिम सिख ईसाई धर्म नहीं कोही न्यारा। पुस्तक खोल्न भन्दै पहिला चाहिँ अगाडि नै यति राम्रो कुराहरू लेख्नु भएको छ। अनि मलाई एकदमै एक्साइटमेन्ट भयो, यो भित्र चाहिँ झन् कति राम्रो कुरा लेखेको होला। अनि मैले चाहिँ बिस्तारै बिस्तारै त्यो जीने की राह पढेँ अनि त्यसमा एकदमै राम्रो कुराहरू लेखेको छ। सन्त रामपालजी महाराजजीले चाहिँ सबै धर्महरूको किताबहरू जस्तो चाहिँ हिन्दूहरूको चाहिँ श्रीमद् भगवद् गीता र के भन्छ हाम्रो चाहिँ मुस्लिमहरूको चाहिँ कुरान अनि क्रिस्चियनहरूको बाइबलहरू सबै खोलेर देखाउनु भयो। अनि सन्त रामपालजी महाराजजीले एउटा मात्रै साधना बताउनु भएको हो र त्यही साधना चाहिँ हामीले फलो गरेर एकदम राम्रोसँग साधना गर्न पर्छ भन्ने कुरासँग म एकदमै प्रभावित भएँ र यसरी चाहिँ म सन्त रामपालजी महाराजजीको शरणमा आएँ।
यदि कसैले सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक जिउने मार्ग पढ्न चाहन्छन् भने त्यस पुस्तकलाई कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानल्सहरूमा सन्त रामपालजी महाराजजीको प्रचार प्रसार र सत्सङ्गहरू आइरहेको हुन्छ। हामीले सजिलैसँग त्यहाँ सत्सङ्गमा चाहिँ तल चाहिँ नम्बरहरू दिएको हुन्छ, त्यो नम्बरमा हामीले डायल गरेर सजिलैसँग जीने की राह व ज्ञान गङ्गा र अरू अरू पनि सन्त रामपालजी महाराजजीको लिखित पुस्तक हामीले सजिलैसँग मगाउन सक्छौँ निःशुल्क।
निष्ठाजी, आफ्नो उमेरका साथीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
आजकलको युवाहरूलाई के सन्देश दिन चाहन्छु भन्दा हजुरहरूले पनि म जस्तै सन्त रामपालजी महाराजजीसँग दीक्षा लिएर चाहिँ आफ्नो कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गर्न चाहने व्यक्तिले के गर्नुपर्छ?
सन्त रामपालजी महाराजजीसँग कसरी नाम दीक्षा लिन सकिन्छ भन्दा नेपालको चाहिँ विभिन्न च्यानल्स टिभी च्यानल्सहरूमा चाहिँ सन्त रामपालजी महाराजजीको सत्सङ्गहरू आइरहेको हुन्छ र त्यही सत्सङ्गको तलतिर चाहिँ नम्बरहरू चाहिँ दिइरहेको हुन्छ र त्यही नम्बरमा हजुरहरूले डायल गर्नुभयो भने सजिलैसँग नाम दीक्षा हजुरहरूले लिन सक्नुहुन्छ। साथै प्ले स्टोरबाट चाहिँ हजुरहरूले सन्त रामपालजी महाराजजीको एउटा एप आउँछ, त्यो डाउनलोड गरेर सजिलैसँग त्यो एपहरूमा चाहिँ सन्त रामपालजी महाराजजीको सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र त्यसैमा चाहिँ के भएको हुन्छ भन्दा यही नजिकको चाहिँ नामदान केन्द्रहरूको चाहिँ पत्ता एड्रेसहरू सबै दिएको हुन्छ, त्यहीबाट हजुरले सजिलैसँग नाम दीक्षा प्राप्त गर्न सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा प्राप्त गर्न इच्छुक व्यक्तिहरूलाई कति खर्च गर्नुपर्छ?
सन्त रामपालजी महाराजजीसँग जब हजुरले दीक्षा लिनुहुन्छ यस्तो केही पनि फीहरू केही पनि तिर्न पर्दैन, यो चाहिँ एकदम निःशुल्क हो।
धन्यवाद।
सत साहेब।